वेल्डिङ सोल्डिङ गरेर यस्तो बनाउनु भएको छ। खोइ दाइ यस्तो देखाइदिनु त, त्यहाँ जनताहरूलाई घोप्टो परेर हेरिरहनु सानोवाला टक्कै हेर्नु न दाजुहरू कस्तो टेक्निक लाग्यो। ल त्यो लड्न जान्छौँ हामी के अरे कहाँ त्यसको कालापानी युद्धमा
ए गएन यार। राम्ररी देखाउ न त।
होइन, यहाँ 0.6ले भ्याइरहेको हुन्छ। फाइनल्ली साइकल बन्यो। अब अर्को टेक्निक सोच्दै हुनुहुन्छ। Hey guys, welcome back to my channel, welcome back to my video. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको आफ्नै प्यारो भाइ रामेको छोरो गोरेको भान्जो किटु ब्रो। अनि फेरि पनि दिन नयाँ सुरुवात नयाँ भ्लग आइसकेको छु दादाहरू। किटु ब्रो is back फेरि पनि होइन युट्युब च्यानलमा। अनि नयाँ भ्लगको नयाँ दिन सुरुवात भइसकेको छ। घोप्टो पारेर त सब्सक्राइब हान्नै पऱ्यो। अनि चाँडोभन्दा चाँडो 300 सब्सक्राइब कम्प्लिट गर्नुपर्ने हुन्छ। बवाल नै घाम चर्केको छ आज चाहिँ, बेस्ट छ है। आज चाहिँ बल्ल बल्ल घाम आयो। अनि आमामा त्यहाँ मेरो भेले साइकल चाहिँ होइन मैले टक्क बनाउने ठाउँमा लगेर राखिदिएको थियो। अनि अलिकति खै के प्रब्लम आयो, बनाउने ठाउँमा लगिदिएको थिएँ। अनि 2 दिन भयो साइकल नचढाए, त्यहीँ राखिदिएको। इक्जाम सिक्जामहरू भइरहेको छ, राम्रै गइरहेको छ। चाँडोभन्दा चाँडो रमाइलो दिनहरू सुरुवात हुन्छ। इक्जाम सकेपछि चिल हो होइन, बवाल नै हुनेवाला पनि छ भ्लग पनि होइन। यस्तै छ, अलिअलि काम छ त्यहाँ, अब पुगिन्छ कि के हुन्छ हेरौँ अब के हुन्छ अहिले। त्यहाँ गइयो भने यसो देखाउने छु। तर म घरबाट आजभोलि खासै हिँडिरहेको छुइनँ, प्रब्लम मेरो होइन त्यही हो। साइकल लिन यसो जाँदैछु म चाहिँ होइन, टक्क त्यहाँ साइकल बनाउनु दिएको ठाउँमा। सो गाइस भर्खर यहाँ आएको मेरो भेले साइकल चाहिँ यतातिर होइन, टक्क 2 दिन भयो राखेको।
अँ हेर्नु दाइ,
दाइले चाहिँ यो टेक्निक के यहीबाट वेल्डिङ सोल्डिङ गरेर यस्तो बनाउनु भएको छ। खोइ दाइ यस्तो देखाइदिनु त, यसलाई एउटा एकचोटि ट्राई गरेर देखाइदिनु त यहाँ जनताहरूलाई घोप्टो परेर हेरिरहनुहुन्छ।
जनताहरू छ, जनताहरू पनि छ र यहाँ।
अनि यहाँ भाइको जनताहरू छन् यहाँ भ्युवर्सहरूलाई यसो हेर्नु न दाजुहरू कस्तो टेक्निक लाग्यो भने आमामा। ल त्यो के हो, मिसफायर भयो क्या
ए गएन यार, माया हो। सिस्टम बनाउनु बाँकी छ कि थोरै ट्राई मात्र।
यो, के टेक्निक लाग्यो यार दाइ, खतरा हान्ने दामी। हेर्नु न त, यसमा पुरै मेहनत धेरै छ, स्ट्रगल बवाल छ है होइन। यसो म पनि यसो अब ट्राई गर्नु पऱ्यो के कस्तो रहेछ खास कुरो चाहिँ होइन, बुझ्न पर्ने हुन्छ। मैले के अरे अघि चाहिँ भाइले मलाई प्र्याङ्क हान्दै मैले त्यत्रो एक्सप्लेन गरिसकेको थिएँ तपाईँहरूलाई होइन, तर भाइले भ्लगै खिचिरहेको रहन्छ। अनि टक्क अहिले गन छ हाम्रो हातमा, हामी चाहिँ युद्ध लड्न जान्छौँ। हामी के अरे कहाँ त्यसको कालापानी युद्धमा।
अलि राम्ररी देखाउनु न टक्क यस्तो।
होइन यहाँ 0.6ले भ्याइरहेको हुन्छ पुरै टक्क यो वाला हो। बवाल टक्क गन चाहिँ बवाल लाग्यो मलाई यार, बवाल मेहनत चाहिँ डेन्जर छ।
ल
ट्याक्क यसलाई यसरी अटे राख्न पनि मिल्ने, एक्सप्लेन गरेर देखाइदिन्छु तपाईँहरूलाई होइन। टक्क पहिला यता होस् यो, फेरि भाँचेलाई यता होल्डिङ गरेको छ। टक्क यता चाहिँ गुलेलीको उयसमा डिजाइनमा बनाएको छ। टक्क यता यो हातले पक्र्ने भइहाल्यो। अनि यो चाहिँ
यसरी नै अड्डिन्छ क्या
टक्क नटसट हालेर आमामा खास के को लागि बनायो दाइ?
यो यसो खेल्नलाई
ए
यताउति बिरालो सिरालो बाँदरहरू आउँछ मा हान्नलाई।
कस्तो हुन्छ भनेर बाँदर चादरलाई हो, त्यतिसम्म चाहिँ यसले म्यानेज गर्न सक्छ है।
बाँदरलाई ब्लक गर्ने हो कि खास
त्यही त खतरा बनाउनु भएको रहेछ टक्क दाइ। एकचोटि यहाँ जनताले राम्ररी हानेर देखाइदिनु त। ओहो हेर्नु त, यसले हान्यो भने त 7:30को दशा सिधै कटेर 8मै पुग्छ दाजुभाइ।
भएन क्या।
अझै त्यसलाई अझै हामीले सुधार्न सक्छौँ।
लक सिस्टम अलिकति बनाउनु बाँकी छ। अहिले मैले ट्राई मात्रै गरेको यसमा।
हेर्नु दाजुभाइ, तपाईँहरू पनि यसो ट्राई गर्नु होला घरमा केही सामानहरू छ भने।
त्यो पुरै यहाँ वेल्डिङ गरेर पुरै रङ गर्ने हो नि यो पुरै पुरै रङ।
ल रङ गरेपछि पनि मैले के गरी भेटियो भने यसो यसलाई म अझै देखाउने छु तपाईँहरूलाई होइन। म यहीँ हुन्छु। अनि टक्क मेरो भेले साइकल चाहिँ यता चाहिँ 2 दिन भयो नचलाउनु भएको। दाइ के हो यो बनाइसिया हो?
त्यो अब बनाउनु ठुसी मात्रै हालेर भएको जस्तो राखेको त्यस्तै हो।
ए ल म हावासावा हालेर चाहिँ लिएर जानुपर्ने हुन्छ घर। तर एकदमै बवाल, एउटा थम्बनेलको लागि फोटो खिचौँ न दाइ।
ल
ल यस्तो थम्बनेलको लागि फोटोसोटो सुट गरेँ हामीले होइन, ट्याक्क लगायो। तर दाइको सेन्सै हो, मान्नुपर्छ यार। पहिला पहिला हामीले पनि यस्तो बनाउनु खोज्थ्यो, तर यस्तो विधि चाहिँ हुँदैन थियो। दाइले आज अनएक्सपेक्टेड भनौँ न तपाईँहरूलाई देखाउन पाएँ आज। केही न केही चाहिँ भ्लगभित्र पनि एउटा केही न केही खतरा भयो भने पो तपाईँहरूलाई पनि हेर्न मन लाग्छ, च्यानललाई घोप्टो पारेर ठोक्न मन लाग्छ होइन। अलिकति मेरो अब साइकललाई यो लेभल अप हानेर लानुपर्ने हुन्छ टक्क आफैले। दाइले अब अर्को टेक्निक सोच्दै हुनुहुन्छ र त्यो अब हामीलाई कुनै आइतबार छैन भन्दै हुनुहुन्छ, अब त्यो पनि आउँछ है। अनि त्यही नै हो, टक्क दाइको पसलमा दाइले मस्त दिनभरि काम गरिरहनु भएको छ। यो चाहिँ कसको साइकल हो?
यो मेरो भाइको।
यो सेक्सी भेले साइकल ट्याक्क। दाजुभाइहरू यस्तै छ भाइको दिनहरू। आजभोलि भ्लगहरू चाहिँ म लङ लङ हाल्दिनँ, किन भन्दाखेरि अब एडिट गर्न पनि टाइम लाग्छ। त्यस पछाडि इक्जामहरू छ, इक्जाम पछि चाहिँ भ्लग बवाल आउनेछ। त्यसपछि चाहिँ हो कि दाजुभाइहरूको मन पुरै त्यो खतरा हुन्छ त नि। के छ भाइ, के भन्नु छ?
ए केही नकेही।
लजाउँछ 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 केटो लजाउँछ।
ल यसको यस्तो आइडिया सोचेँ मैले, मैले बनाइदिइहालेँ।
यो मिसिन यसले त गोली फ्याँक्ने हुनुपर्ने कि होइन?
यो छेड्ने मिसिन हो
यसले त कहाँबाट छेडेर नाकबाट छेडेर त्यस्तो चाहिँ नभनौँ होला होइन, तर बवाल बवाल चाहिँ यसले काट्ने, यसले यहाँ त सब छ नि, त्यही भएर यस्तो टेक्निक आउँछ दाइलाई। टक टक टक। अब यसो व्यवस्था गर्छु मेरो साइकललाई, त्यस पछाडि म पनि घरतिर जानुपर्ने हुन्छ। के पो ब्रेक स्रेक अनि के बनाउनु थियो कि मेरो, ब्रेक पनि छैन, एउटै लाग्ने छैन ब्रेक।
यो।
अनि अब त्यसलाई पनि अलिकति म्यानेज गर्नुपर्ने हुन्छ।
जाऊ अब म
ल दाजुभाइहरू त्यही हो, अब म यस्तो साइकल कन्डिसन हेर्छु, त्यस पछाडि लाग्नुपर्ने हुन्छ घरतिर। ब्रेक एउटै छैन, अगाडिको पनि ब्रेक छैन, पछाडिको झन् एउटै छैन। अनि त्यो बन्दुकको मर्मत हुँदैछ टक्क। अझै दाइले कस्तो बनाउँछ एकछिन हेरिदिउँ होइन हामी पनि। ट्याक्क दाइले सेन्स लगाउँदै हुनुहुन्छ मर्मत।
म हो
अनि टेक्नोलोजी यस्तो लाउनुपर्छ कि त्यो टेक्नोलोजी हामीमा छैन।
टेक्नोलोजी
टेक्नोलोजी टिकटकतिर भाइरल छ नि। टक्क अब यसलाई गनसन हानेर ट्याकटुक मिलाएर हेर्नु दाजुभाइहरू, यस्तो तपाईँहरू पनि होइन घोप्टो पर्दै ट्याक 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 ए सब भन्नुपर्छ दाजुभाइहरू, माया गर्नुपर्छ नि धेरै, त्यो भने माया एउटा।
त्यस्तै नि भन्छ र। थोरै उयो भयो यार,
अहिले चाहिँ नयाँ टक्क त्यहाँनिर अड्याउने हाल्नु भएको छ। आमाम टेक्नोलोजी अब त्यति भएपछि अडिन्छ नि त, फुस्किँदैन।
अब ठुलो ढुङ्गा हाल्नु पर्छ, नट हालेर हो।
ए ल मर्मत ट्याक्क अड्याउँदै हुनुहुन्छ। के ढुङ्गा हो? अँ ट्याक्क ल। अनि यो ए अँ त्यसले ठेल्छ। के भयो, अड्क्यो के हो? जाम भयो,
ओहो के भयो यो, के मिलेन
जाम भयो होला त्यो अड्यो।
है यस्तो गर्दा के साइकल
ट्याक्क ट्राई गरौँ भने जामै भयो। के भयो यसमा? जाम भयो जस्तो लाग्यो,
हजुर।
यहाँ जाम भयो जस्तो लाग्यो,
है
ओके।
फाल्दैन होला जस्तो लाग्यो। त्यो उयोले नै फुस्किनै देखाएन। ओ हाने त यार, खतरा मिस हान्यो, मिस पाएर हान्यो।
अलि भएन यार, अझै पनि खेलिरहेको
अझै पनि अझै हामीले यसमा मर्मत गर्नुपर्ने हुन्छ।
म त्यसलाई चाहिँ खतरा चाहिन्छ।
ल ल ल अझै कोसिस जारी छ। टक्क दाइहरूको अरू काम छोडेर पुरा यहाँ देखाउनको लागि भयो भने यस्तो गरिरहनु भएको छ। तपाईँहरूलाई यति माया गरेर सब्सक्राइब त ठोक्नै पर्छ दाजुभाइहरू, तपाईँहरू घोप्टो भएर। दाइलाई मैले यहाँ भ्लगमा के घोप्टो परेर घोप्टो परेर भनिरहेको थिएँ, अनि दाइले चाहिँ नि रफ वर्ड पनि बोल्न मिल्छ र भाइ यताउता दिइरहनु भएको थियो होइन, यतिको नर्मल हो नि त, केही इफेक्ट त पारेको छैन नि दाजुभाइहरूलाई, त्यही त नि। अब अझै पनि यसको बवाल नै छ। तर दाजुभाइहरू अब यसो मेरो पनि अब हल्का घरतिर काम छ, म पनि लाग्दिनु पर्ने हुन्छ। अब दाइले अझै बनाउनुहुन्छ, पछि भेट्यो भने चाहिँ फेरि देखाउनेछौँ। Comment on the below, comment गर्नु होला।
ए खतरा भयो मा।
फेरि यसको बवाल चाहिएको छ भने फेरि यसलाई कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरू, अनि फेरि आएर भाइले देखाइदिन्छ है। ल म चाहिँ यसो निस्किनु पर्ने हुन्छ, भइसकेको छ हाम्रो यता ट्याकटुक। तर दाइले त्यो नेक्स्ट टाइम गर्नुहुन्छ। अहिले चाहिँ दाइको त्यहाँ मान्छे लिन जाने काम आयो, मान्छे होइन आफ्नो फ्यामिलीलाई त्यहाँ रोडसम्म रोडबाट। अनि त्यही हो दाजुभाइहरू, अब यसो लाग्दिनु पर्ने हुन्छ घरतिर। अब कामसाम यस्तै छ, अब एडिट गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई भ्लग खिचेर दिनुपर्ने हुन्छ। साइकल चाहिँ अब रफ्तार भयो, यति भएपछि ढुक्क फाइनल्ली साइकल बन्यो। खाइसकेको छु। अनि घर आएर चाहिँ हल्का खाजासाजा पनि खाइसकेको छु। अनि त्यस पछाडि चाहिँ हाम्रो दसैँ आउनु चाहिँ कति समय बाँकी छ भन्ने म यसो सोचिरहेको थिएँ होइन। आज भनेपछि 20 गते मङ्गलबार, 1 2 3 4 5 6 कति बाँकी छ, यतापट्टि छ है 11 भनेपछि कतिको महिना, एक 30को महिना, एक त्यस्तै समथिङ 51 दिन जति बाँकी रहेको छ। अनि त्यही नै हो दाजुभाइहरू, अब चाडबाडहरू पनि आउँदैछ, रमाइलो हुन्छ होइन, बवाल नै। अनि भ्लग चाहिँ आजको यति नै हुनेछ हाम्रो। यति भयो भने अपडेट दिइरहन पाएको छु, मलाई पनि खुसी लागिरहेको छ होइन। अनि इक्जाम हुँदाखेरि पनि मैले अपडेट अलिअलि दिन सकिरहेको छु, ठिक छ, खुसी नै लागिरहेको छ होइन। तपाईँहरूले पनि सपोर्ट यसो देखाइदिनु होला, घोप्टो पारेर आमा छोडिदिनु त्यस्तो कुराहरू। बाहिर पुरै घाम चर्केको छ है। आजको मौसम चेन्ज छ, आज चाहिँ बवाल नै छ होइन, घाम लागिरहेको छ, शीतल पनि छ। त्यही नै हो दाजुभाइहरू, ल आज यति भन्दै आजको भ्लगलाई मैले यतातिर घोप्टो पार्न चाहेँ है त। हस् त, धन्यवाद, नेक्स्ट भ्लगमा भेट्नेछु। जय नेपाल।